गुड मर्निङ साथी हो, नयाँ भ्लगमा स्वागत। र आज चाहिँ सोनादाबाट स्टार्ट गरेको छु मैले भ्लग है। र एउटा सानो काम परेर हामी सोनादा गएको थियौँ। एक्चुली हामी दार्जिलिङ गएको, हाम्रो विपिन जोजोको घरमा है। त्यहाँ अलिकति दुःखको घडी बितिरहेको छ, जोजोको बाबा बित्नु भएको थियो र काममा जानु नपाउने कारणले गर्दाखेरि चाहिँ हामी आज नै भेट्नु जाँदैछौँ उहाँलाई। र सोनादाको रेलवे स्टेसन है, सोनादामा एउटा सानो काम थियो, त्यो काम गरेर चाहिँ हामी फेरि सिंहबारीतर्फ गइरहेको छौँ। हेर्नु न सोनादा चिसो मजाको रमाइलो जग्गा, सोनादाको गुम्बा है। यो गुम्बाको दर्शन पनि तपाईँहरू गर्नुहोस्, मजाको छ। छोर्तेन पनि सबै गोल्डन कलरमा र मजाले पनि पसेको छैन यो गुम्बा, हुन्छ दामी दामी छ। दार्जिलिङको टोय ट्रेन हल्का रमाइलो। यो चाहिँ तपाईँको टक्क पार्किङबाट, जिसीको मुनि पार्किङबाट खिचेको दृश्य दार्जिलिङ सहरको। तल ह्याप्पी भ्याली लुमथामहरू तपाईँलाई देखाउन गइरहेको छु। यो चाहिँ विपिन सरको घर आइपुग्यौँ, घरबाट सिंहबारीतर्फको नजारा। अनि यहाँ तल चाहिँ तपाईँको लुमथाम भेट्यो, तलको गाउँ देख्नुहुन्छ, यो चाहिँ लुमथाम हो है। र लुमथामको पल्लोपट्टिको चाहिँ ह्याप्पी भ्याली। र अब चाहिँ अब जोजो दुःख घडीमा पनि अब जोजोहरू रिटायर हुनुभएको, जोजो र विवेक दाजु है, दुईजना मेरो आदरणीय दाजुहरू, आदरणीय गुरुबाउहरू। र उहाँहरूले स्कुललाई कतिको माया गर्नुहुन्थ्यो, स्कुललाई कतिको मिस गर्नुहुन्छ, त्यो उहाँको मुखारबिन्दबाट सुन्नु ल गाइज। त्योभन्दा अगाडि चाहिँ हेर्नुहोस् न, जोजोको रक क्लाइम्बिङ गर्ने जग्गा है, मन्दिर पनि रहेछ यहाँ मजाको चिटिक्कै परेको घरकै माथिपट्टि, यो पनि तपाईँहरूलाई हल्का देखाइदिएको। र यहाँ मन्दिर है, यहाँ माथि पनि शिव मन्दिर रहेछ, त्यो मैले तपाईँहरूले रिल्समा देख्न सक्नुहुन्छ। अनि अब हेरौँ स्कुलको बारेमा के भन्नुहुन्छ जोजो र विवेक सरले।
नमस्ते, म विपिन स्याङ्देन, मेरो साथी विवेक सिन्हा।
विवेक
हामी सँगै एसयुएमआईका शिक्षक थियौँ अनि सँगै हामी अवकाश प्राप्त पनि गऱ्यौँ एउटै महिनामा है। तर अवकाश गरे तापनि हामी अहिलेसम्म अवकाश गरे जस्तो देखिँदैन होला होइन। त्यो चाहिँ हामीले अलिकति खानापिना सबै मेन्टेन गरेको हो है।
मेन्टेन गरेको and sustain
main चाहिँ आहार हो है। अब कतिले चाहिँ नखाने कुरा खान्छ, खाने कुरा खाँदैन, जति खानुपर्ने त्योभन्दा बेसी खान्छ या कम्ती खान्छ। त्यो सबै चाहिँ आहार चाहिँ मेन कुरा हो है। त्यसलाई मेन्टेन गरेर हामीले बसेको छौँ। त्यसैले गर्दा हामीले आफूले आफूलाई रिटायर्ड सम्झेको छैनौँ, हामीले आफू आफूलाई रिचार्ज भएको सम्झिरहेको छौँ क्या, रिजुभिनेट है।
rejuvenated है।
आज मेरो साथी मेरो आपा खसेर यहाँ आउनुभएको थियो है, बिचरा टाढो कालिम्पोङबाट, यहाँ कल्याण भाइ पनि, र अब उहाँहरू फर्किनु हुँदैछ। र रिटायर्ड लाइफमा अब मेरो यहाँ एउटा होमस्टे बनाउँदैछु है। अलमोस्ट 70% त कम्प्लिटै छ र म त्यही फिल्डको मान्छे हो होइन, टुरिज्म लाइनको। त्यसले गर्दाखेरि पहिला पनि म गर्थेँ र पछि तपाईँहरू सबैलाई म बोलाउँछु यहाँनिर, जो जसले हेर्नुहुन्छ तपाईँहरू पनि आउनु मन पराउनुहुन्छ जस्तो लाग्छ मलाई है। र के अरे यहाँ गुरामा पनि आउनु भएको छ गर्ल्स स्कुलबाट है, यसो प्यान गरिदिनु। अब विवेक सरको श्रीमती हुनुहुन्छ है। र स्टिफ चेयरबाट कोजी चेयरमा आएको छौँ हामी होइन।
यस, राइटली सेड।
हामी यो चाहिँ मजा छ अहिले क्या, त्यही मजा लागिरहेको छ।
र सर अलिकति स्कुलको अनुभव, अलिकति एक्सपिरियन्स तपाईँ जुन चाहिँ तपाईँ जति वर्ष गर्नुभयो नि अलिकति भनिदिनुहोस् न।
हजुर, मभन्दा अझै बेसी त हाम्रो विवेक सरले गर्नुभयो होइन।
सिनियर
विवेक सर झन्डै कति गर्नुभयो?
हजुर, त्यही भन्नुहुन्छ अहिले।
म 92देखि।
92देखि, म त 97मा आएको हो है। अनि एसयुएमआई स्कुल त नाम मात्र सुनेको, त्यहाँ गएर यसरी काम गर्नु पाउँछु भन्ने मैले कहिले सोचेको पनि थिइनँ होइन। कालिम्पोङ त म टुरिस्ट लिएर जान्थेँ as a tour guide होइन, अनि टुरिस्टहरूलाई घुमाउँथेँ। तर पछि गएर अब त्यहीँ मैले काम गर्नुपर्छ सोचेको थिइनँ, काम भयो होइन। त्यहाँनिर हामी नम सर, आदरणीय नम सर नवरत्न प्रधानज्यूको अन्डरमा उहाँले एउटा माउले चल्लालाई जस्तो डोराएर हामीलाई लानुहुन्थ्यो, दुःख सुख होइन, दुःख पर्दा सुख पर्दा, बिमारी हुँदा सबै कार्यमा उहाँले हामीलाई अटुट माया गर्नुभयो अनि अटुट सहयोग पनि गर्नुभयो होइन। अनि त्यसपछि हामी जगत सरसँग पनि गऱ्यौँ है। अनि जगत सर पनि सोझो मान्छे है। नम सरकोमा भएको क्यालिबर नहोला, तर as a human being, as a person होइन, उहाँ पनि अति राम्रो व्यक्ति हुनुहुन्थ्यो। त्यसपछि हामीले कम्ती मात्रामा लकडाउनको पिरियडमा सायद पाल्देन सर हुनुभयो, अनि उहाँसँग चाहिँ हामीले त्यति लामो काम गर्नु चाहिँ पाएनौँ होइन। र उहाँले पनि स्कुललाई चाहिँ राम्रोसँग चलाउनुहुन्छ भन्ने चाहिँ हामीलाई एउटा विश्वास छ होइन। अनि हामीले जति काम गऱ्यौँ त्यो पिरियडमा पनि उहाँले उहाँको काम गराइ हामीलाई मन पर्यो है। र उहाँले अझै फर्दर पूर्वजहरूले गरेको जस्तो उहाँले पनि स्कुललाई उत्तरोत्तर अगाडि लैजाओस् भनेर हामी चाहन्छौँ। अनि ईश्वरसँग पनि त्यही प्रार्थना गर्छौँ कि एसयुएमआई फलोस् फुलोस् है, सबैभन्दा उच्च होस्, अनि यही कामना गर्दछौँ हामी।
हजुर, thank you. अनि विवेक सर अलिकति स्कुल।
केही छैन, हाम्रो अब प्राइम टाइम जो थियो हाम्रो जवानी होइन, प्राइम टाइम एसयुएमआईमै दियो नि त हामीले होइन।
हजुर,
हाम्रो लाइफको त्यो स्टेजेसहरू अप्स एन्ड डाउन्स पनि त्यही स्कुलबाट नै हामीले बितायौँ होइन, with the support and guidance of our principal Nawa sir होइन। र हामी ग्रुम पनि भयौँ, मेच्योर पनि भयो अकर्डिङली नै। र as a school SUMI is a wonderful place होइन। कलिग्सहरू राम्रो, स्टुडेन्ट्सहरू मजा आउने, इन्टरेक्सन मजा आउने नानीहरूसँग। अब हामीले चाहिँ इन्जोएबल लाइफ बितायौँ है एसयुएमआईमा होइन, मजाले बितायौँ।
मजाले बितायो, मजाले घर बिर्साउने बितायौँ हामीले,
अब अरू स्कुलमा कस्तो हुन्छ के हुन्छ थिएन, यति साह्रो। अब विपिन साथी दार्जिलिङ छोडेर त्यहाँ बस्थ्यो, कालिम्पोङ बस्यो, ऊ सायदै हप्तामा एक महिनामा एकपल्ट जस्तो चाहिँ आउँथ्यो होला घर, किनभने उसको लाइफै त्यहीँ बनियो नि त होइन, साथी सङ्गी सबै त्यहीँ बनियो यो सबै कुरो।
त्यत्रो टाढो महिनामा एकचोटि आउँथ्यो सुरु सुरुमा, कर्मक्षेत्रै त्यहाँ भयो, सबै त्यहाँ। यहाँ मात्रै बेसी म चिन्छु
अन्त अझै पनि हामीलाई कालिम्पोङ टाउनमा हरेक कुना काप्चीमा चिनेको कारण चाहिँ because we were teachers of SUMI.
एसयुएमआई
हामी अन्य स्कुलमा भएको भए मेबी हामीले चिन्ने पनि थिएन होला। अहिले त कुनै गल्लीमा गयो, कहीँ इलेक्सन ड्युटीमा है, कस्तो रिमोट जग्गामा पुग्दाखेरि नि एउटा एसएमको भेट्टै भेट्थ्यो, उसले आएर सर भन्थ्यो, खातिरदारी भइहाल्थ्यो।
हो, एसयुएमआई खातिर भइहाल्थ्यो। त्यस्तो चाहिँ थियो क्या एउटा त्यो
That was the achievement which we got. या हामीले पाएको कुरोहरू चाहिँ एसएमआईमा
एउटा एसयुएमको दबदबा थियो कि त्यस्तै रहोस् भन्नु हामी चाहन्छौँ क्या है साथी, के के हो, त्यो मजा आउँथ्यो क्या।
त्यही सोच्छौँ हामी चाहिँ, त्यतिकै बसोस्। एउटा फ्यामिली बाइन्डिङ थियो स्कुलमा होइन।
हो त्यो होस्,
नवा सरले विभिन्न भनेको जस्तो अब माउले चल्ला डोर्याएको जस्तो डोर्याउनु हुन्थ्यो। हरेक हाम्रो प्रब्लमहरू, हरेक इस्युजहरू उहाँले सल्भ गरिदिनु हुन्थ्यो।
त्यस्तै होस्।
Used to take concern each and every, बिमार भयो भने फोन गरिहाल्ने, है के भयो, दबाई के खायो, कसो गर्यो, माने त्योले गर्दाखेरि चाहिँ नि हाम्रो एट्याचमेन्ट चाहिँ बेसी थियो त्यो स्कुलमा नि।
भयङ्कर भयो। हो,
मैले एक समय भनेको थिएँ, बिङ एन ओजिबी, म होम्स पढेँ होला, तर ओजिबिजहरूसँगको कनेक्सनभन्दा मेरो एसएमआईसँग बेसी कनेक्सन छ भनेर मैले फिल गर्थेँ, लाग्थ्यो पनि, त्यो माया हो क्या।
त्यो त मायाले हो नि त, हो स्कुलबाट
This is how we spend our life एसएमआईमा। Ups and डाउन्स के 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 त थिँदै थियो हो दुनियाँको, तर there is no regret क्या।
राम्रै छ, त्यो भइहाल्छ त्यो। There are good and bad people everywhere होइन, there is no regret, no regret.
अब एसएमआईमा हामीले काम गऱ्यौँ, बित्थै गरेछु त्यहाँ भन्ने चाहिँ भएन कहिले पनि क्या।
भएन, त्यस्तो कहिल्यै भएन। We enjoyed a lot है।
त्यति एकदमै एकदम स्कुल जाने, ड्युटी जाने मान्छेलाई मन पर्दैन थियो, हामीलाई मन पर्दैन जो हुन्थ्यो।
नानीहरूलाई पनि हामीले एकदम राम्रोसँग, हामीलाई कहिले स्कुल जाउँ पो हुन्थ्यो। मलाई यहाँबाट घरबाट नै शनिबार आएँ होइन, म कहिले सोमबार भएर स्कुल जाउँ त्यस्तो हुन्थ्यो नि हौ।
तर लेटर अन चाहिँ अब फ्यामिली इस्युजले गर्दा, घरमा आमा बाबाको बिमार गर्दा चाहिँ एक प्रकार हुन्थ्यो कि आज गएन भने एटलिस्ट म घरमा यसो बस्नु पाउँछ, हौ त्यस्तो फिलिङ्सहरू आउँथ्यो कि।
त्यस्तोले भयो।
अन्त लेटर स्टेजेसमा चाहिँ I don't know विपिनले के फिल गर्यो, म चाहिँ क्लास जानु अल्छी लाग्थ्यो क्या, पक्कै टेप रेकर्ड बजेको जस्तो लाग्थ्यो। अन्त त्यही टपिक बोलेको बोलेकै बोलेको बोलेकै हो, त्यस्तो हुँदै जान्थ्यो।
म पहिला पनि भन्थेँ कि त्यो टिचर भन्ने वर्ड हुन्छ नि, त्यसको त्यो लेटरहरूलाई जम्बल गऱ्यो भने नि त्यहाँबाट चिटर पनि बनिन्छ क्या। हामी त्यो चाहिँ थिएनौँ क्या, हामी चाहिँ रियली टिचरै थियौँ हो, लास्टसम्म पनि टिचर थियौँ होइन।
गर्थ्यौँ,
अनि लास्ट डे पनि homework Check गर्नुपर्छ भने गर्छु है म भनेर चाहिँ म आएको है।
try to do the best.
हो, म चाहिँ अब म मात्रै होइन, अरू साथीहरू पनि मैले त्यो खालको एउटा हाम्रो के भन्नु, एउटा उत्तरदायित्व लिएर होइन, अनि एउटा काम भनेको चाहिँ यसरी गर्नुपर्छ ताकि हाम्रो जुनियरहरूले पनि सिकोस् भन्ने एउटा भाव राखेर हामीले काम गऱ्यौँ। अनि मजा लाग्यो, यत्रो वर्ष काम गऱ्यौँ है साथी।
समयमा 8 पिरियड्स हुँदाखेरि हामीले 9 पिरियड्स पनि गऱ्यौँ,
हामीले गऱ्यौँ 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 होइन,
एउटै पिरियडमा दुईवटा क्लास सम्हालेको त्यस्तोहरू पनि थियो होइन,
त्यस्तोहरू पनि भयो। त्यहाँबाट त्यो एउटा उयो पनि पढायो त्यो मैले त्यति बेला प्राइभेट माध्यमिक थियो, त्यहाँ पनि पढाउनु पऱ्यो, त्यहाँ पनि गयो हो प्राइभेट के के हो के के, अब फुटबल सुटबल यताउति छँदैछ।
राम्रै थियो। होइन एक्चुली मेमोरिज त अब यत्रो 30-25 सालको मेमोरिज त we cannot bring it down short video कि, तर ह्युज छ। अब यो चाहिँ बिस्तारै निक्लिँदै जान्छ क्या साथीभाइ भेट्दाखेरि, ए यति बेला यस्तो भयो, उति बेला उस्तो भयो, यो यस्तो थियो, यस्तो थियो, त्यो बनिँदै जान्छ।
पेन चाहिँ डस्टमा लेख्नु भन्छ त, पेन चाहिँ डस्टमा अरे कि पेन दुःख, अनि राम्रो मेमोरी चाहिँ मार्बलमा लेख्नु भन्छ नि, त्यो हाम्रो त्यो एसियमको मेमोरी चाहिँ त्यो मार्बलमा लेखेको जस्तो छ क्या अब, यति दामी छ क्या।
धेरै छ क्या।
ल धन्यवाद।
हुन्छ, thank you. सरकोबाट पनि निस्क्यौँ है, दुईजना अवकाश प्राप्त हाम्रो गुरुजनहरूलाई भेट्यौँ। हामी दुःखको घडीमा आएको थियौँ विपिन सरकोमा, र अब आज आएर चाहिँ हामी त्यहाँ गएर विपिन सरलाई भेटेर अब त्यहाँबाट हामी खानापिना गरेर चाहिँ कालिम्पोङतर्फ फर्काउँदैछौँ। तर यहाँ हेर्नुहोस् न, यहाँ अगाडि दार्जिलिङ गभर्मेन्ट कलेजको यो साइडमा चाहिँ हेर्नुहोस् न लु, यहाँ चाहिँ गोर्खा हाट लाग्दो रहेछ गाइजी। यो चाहिँ दार्जिलिङको सन्डे गोर्खा हाट रहेछ। बिहिबार चाहिँ माथि एमपी रोडमा लागेकै हुन्छ, यहाँ चाहिँ सन्डे। सबैजना ट्रेडिसनल ड्रेसमा खोल्दैछ। र यो चाहिँ अब अगाडि गभर्मेन्ट कलेज। दार्जिलिङमा मजाले घाम लागिरहेको रहेछ, हल्का गरम फिल पनि हुँदैछ मलाई। र अब अगाडि अलिअलि क्लिपिङ्सहरू के के हुन्छ म तपाईँहरूलाई देखाउँदै रहन्छु आजको भ्लगमा है। र आजको मेन उद्देश्य चाहिँ हाम्रो के थियो भन्दाखेरि दार्जिलिङ आउने चाहिँ मैले भनिहालेँ विपिन सरको आपा बित्नु भएको छ र उहाँलाई भेट्न हामी आएको थियौँ। र सुनदाबाट मैले आज भ्लग स्टार्ट गरेको, सायद एन्ड चाहिँ म घर पुगेर गर्छु होला। टिल then stay tune है गाइस। यो चाहिँ दार्जिलिङ सहर, तल चाहिँ अब आरएटी स्टेटहरू देख्दैछ तपाईँहरूले है, यस्तै छ। लु हामी चाहिँ अब घुमाइपुग्यौँ, रिटर्निङ ब्याक टु कालिम्पोङ। हेर्नुहोस् है यो टोय ट्रेन इन्जिन मात्रै कुद्दो रहेछ यहाँ चाहिँ, बडी चाहिँ पछाडि होला हो। This is Ghum railway station. तल सिक्किमको बाटोमा गाडी कुदेको हेर्नुहोस् है गाइस, यस्तो दामी जग्गा देख्दैछ। हामी आइरहेछौँ कि। यो चाहिँ अब लभो पोइन्ट हो। यहाँ फेरि snake in the monkey shadow भनेको यो हेर्नुहोस् लु हो। र अब हामी माथि जाँदैछौँ, भ्यू पोइन्टबाट तपाईँहरूले देख्नु नजारा देखाउँछ। माथि कालिम्पोङ हो यो, तपाईँ कालिम्पोङ। र गाइस हामी चाहिँ फाइनली जहाँ खाँदा पनि हुन्छ अहिले यहाँ भ्यू पोइन्टमा छौँ, लभर्स पोइन्टमा है। र यहाँबाट देख्ने मनोरम दृश्य दोभानको त्रिवेणीको देखाइरहेको छौँ। हेर्नुहोस् है यहाँ अलिकति जुम गरिदिएँ है। तल गाडी कुदेको देख्नु हुँदैछ होला तपाईँहरूले हाइवेमा। यता सिक्किम, यो चाहिँ यताको बाटो सिक्किम जानेपट्टि हो। र साथीभाइ अब यहाँ अहिले चाहिँ हामी लभर्स पोइन्टमा छौँ है। तपाईँहरूले तल देख्नुभयो सङ्गम, कृष्ण रङ्गितको सङ्गम है, त्रिवेणी। र यहाँबाट चाहिँ यो जग्गालाई चाहिँ लभर्स पोइन्ट पनि भन्छ है। यो त्यही कारण चाहिँ मैले हेर्नुहोस् ती लिटल हार्ट, ए पहिलाको याद आयो होला सबैजनाहरू, गर्लफ्रेन्डलाई दिएको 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 याद आएको आएन भन्नुहोस् त लु। यहाँ ब्ल्याक टी र लिटल हार्ट्सको आनन्द लिँदै आजको यो भ्लगलाई चाहिँ यहीँबाटै टाटा बाई बाई, फेरि भोलि नयाँ कन्टेन्टसँग भेट्नेछौँ गाइस ल।